नमस्कार, टिस्टा रंगित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। आजको मुख्य समाचारहरू यस प्रकार रहेका छन्। भाइस चेयरम्यान अनि मुस्लिम वेलफेयर सोसाइटी खरसाङका प्रतिनिधिहरूद्वारा माइनोरिटी डेभलपमेन्ट बोर्डलाई गत 20 दिसम्बरको दिन भ्रष्टाचार भइरहेको आरोप लगाएकोमा आज माइनोरिटी डेभलपमेन्ट बोर्डका चेयरम्यान सोलोमन सुब्बाले यो आरोप झुटो हो भनेर प्रेस मार्फत बताएका छन्। कारण उनीहरूसित जति पनि कामहरू गरेका छन् त्यसको कानुनी कागजहरू सठिक ढङ्गमा छन् भनी बताएका छन्।
भाइस चेयरम्यान अनि जो पनि उहाँको मुस्लिम वेलफेयर सोसाइटी खरसाङबाट यो एलिगेसन लगाएर जानुभएको छ, यो सबै झुटो हो भनेर म भन्न चाहन्छु। किनभने हामीसित यसको डकुमेन्ट्स डल्लै छ। अनि जति पनि यो वास्तवमा अहिले भन्नु हो भने चाहिँ भाइस चेयरम्यान चाहिँ उहाँले काम राम्रो नगरेको कारणले गर्दा चाहिँ अहिले सस्पेन्डमा छ। अनि सम्पूर्ण बोर्डले र सबै हाम्रो 8वटा समुदायको हाम्रो मेम्बर्सहरू हामीसित छ। बोर्डमा 8वटा कम्युनिटी छ। 8वटा कम्युनिटीको मेम्बर्सहरूले पनि उहाँहरूले लेखेर दिएको छ। हिजो अस्ति मात्रै हामीले उहाँलाई सायद 12 तारिक एउटा सोकस पठाएको छौँ कि तपाईँले यो कम्प्लिट गर्नुपर्छ भन्ने कुराहरू। उहाँको काम इन्कम्प्लिट भएको कारणले गर्दा हामीसित डल्लै डकुमेन्ट्स छ। यदि समय चाहिन्छ भने समयमा हामी सबै कुराहरू प्रुभ गर्न सक्छौँ, देखाउन सक्छौँ कि उहाँले कुन तरिकाले हामीलाई लेखेर दिनुभएको छ, कसरी यो घरलाई कम्प्लिट गर्छु भन्नुभएको छ, त्यो सबै डकुमेन्ट्स हामीसित छ। तर आज चाहिँ म यो कुरालाई अझै पनि छानबिन गर्न चाहन्छु, अझै पनि बुझ्न चाहन्छु कस्तो तरिकाले उहाँहरूले हामीलाई यो एलिगेसन लाउनु भएको छ। र मुस्लिम वेलफेयर सोसाइटी चाहिँ उहाँकै मान्छेले फेरि भिसीलाई भाइस चेयरम्यानलाई निकाल्नु भन्ने चिठीदेखि लिएर सबै कुरो प्रमाणहरू हामीसित छ। तर आज उहाँ सस्पेन्डमा भएको कारणले गर्दाखेरि, उहाँले काम राम्रो गर्नु नसकेको कारणले गर्दा यो त म अचम्मै लाग्यो, आज मात्रै यहाँ आइपुगेको छ। यो चिठी त 23 तारिकै सिएमलाई पनि लेख्नु भएको चिठी हो अनि सम्पूर्ण डिपार्टमेन्टमा पुगेको चिठी। यसको भेरिफिकेसन पनि हामीलाई भेरिफाई पनि भयो अनि यसको सबै पोलिटिकल क्षेत्रबाट पनि हामीलाई गभर्मेन्टले पनि सबैले यसको हामीलाई एउटा निरीक्षण गरिसकेको छ, भेरिफिकेसन गरिसकेको छ। अनि यसमा हामीलाई हिजो अस्ति अडिट रिपोर्टदेखि लिएर एभ्रिथिङ हामी सही भएको छ। तर उहाँले जुन यो आरोप लगाउनु भयो, सायद उहाँहरू यसमा अनभिज्ञ छ, उहाँको सोसाइटी पनि अनभिज्ञ छ। किनभनेदेखिलाई सायद भाइस चेयरम्यानले भन्नुभयो होला उहाँलाई पनि हाम्रो घर बनिएन, काम भएन भनेर त्यति बेला उहाँले म माथि आरोप लगाएको हुनसक्छ। तर यसको क्लियरिफाई चाहिँ हामी डकुमेन्ट सबै यदि कसैलाई चित्त बुझेको छैन र 400वटा मात्रै घर छ भनेर भन्छ भने आरटिआई गरोस्, हामी एकदमै खुल्लासँगले देखाउनको लागि तयार छौँ।
तपाईँहरूको त्यो मिटिङहरू पनि बेसी उयो भएको छैन भन्छ, त्यसमा के भन्नुहुन्छ? मिटिङहरू नभई
होइन, मिटिङ यस्तो हुन्छ, मिटिङ वर्षमा 4वटा मात्रै हो, वर्षमा 4वटा मिटिङ हो। हाम्रो अलरेडी 3टा मिटिङ भइसकेको छ, त्यो पनि बजेट आएकोदेखि यता 2वटा मिटिङ त अलरेडी भइसकेको छ।
अनि त्यो चाहिँ तपाईँले उयो अर्को एलिगेसन चाहिँ त्यो चेकहरू एटिएमहरू चाहिँ तपाईँले राख्नुहुन्छ भन्ने।
चेक एटिएमहरू राख्छ भने आएर खोजोस्, मेरोमा पनि आएर हेरोस्, अफिसमा पनि आएर हेरोस्, अनि आएर हेर्दा हुन्छ चेक एटिएम हामीसँग राख्छ भनेर भन्छ।
अस्ति नै घर बेनिफिसियरीले आफै बनाउँछ कि बोर्डको बेनिफिट?
ओके, वास्तवमा यस्तो छ, उहाँले 80,000 85,000 भनेर भन्नुभएको छ है, 80-85 हजार, 80-85 हजारमा राम्रोसँगको एउटा टोइलेट पनि बनिँदैन। सायद उहाँले नै खरसाङ त एरिया डिभाइड भएको, भाइस चेयरम्यानले खरसाङ एरिया डिभाइड गर्नुभएको छ अनि डिभाइड गरेर चाहिँ हाम्रोमा त मिनटमा लेखिएको हो। अनि खरसाङ चाहिँ म हेर्छु भने, तर खरसाङकै कामहरू अहिले भत्ताभुङ्गै भएकोले गर्दाखेरि उहाँलाई सस्पेन्ड गरेको हो।
3 वर्षीय नाबालिगसित यौन शोषणको आरोपमा आरोपी रामाशंकर शाहलाई आज पोस्को कोर्टका न्यायकर्ता विश्वरूप बन्दोपाध्यायद्वारा 10 वर्षको कारावास सुनवाई गरिएको कुरा पब्लिक प्रोसिक्युटर प्रणय राईले पत्रकारहरूलाई बताएका छन्।
आज सेकेन्ड कोर्ट, जसलाई चाहिँ हामीले पोक्सो कोर्ट पनि भनिन्छ, यो Protection of Children from Sexual Offences Act 2012 को अन्तर्गत यो एउटा special court for the protection of चिल्ड्रेनको लागि नै एउटा इस्टाब्लिस भएको हो। त्यो कोर्टमा आज स्पेसल C 14 of 18, जुन चाहिँ अहिले तपाईँले पनि पहिला यसमा कभरेज गर्नुभएको थियो मिडियाले, it's called the Jorebunglow case. एउटा सबैलाई थाहा भएकै कुरो हो कि जोरबङ्गलामा चाहिँ एउटा रेप केस भएको थियो भनेर निकै हल्ला भएको थियो रिसेन्टली। यो केसमा चाहिँ आज जज हाम्रो विश्वरूप बन्दोपाध्यायको कोर्टमा चाहिँ कन्भिक्ट रामाशङ्कर शाह, जो 49 इयर्स थियो, उसलाई चाहिँ आज 10 इयर्स रिगरस इम्प्रिजनमेन्टको आज सुनवाई भयो।
यसमा चाहिँ के भएको थियो भनेदेखिलाई तपाईँको 23rd of July 2018 recently के भएको थियो भने त्यो सानो नानी 3 इयर्स ओल्डको एउटा नानी घरमा भएको बेलामा उसको बाउ चाहिँ अलिकति मातेको, अब यो जुन चाहिँ कन्भिक्ट थियो त्यो कन्भिक्ट र त्यो नानीको बाउ चाहिँ सँगै मातेको रहेछ। मात्दाखेरि त्यो मातेर त्यो मान्छे चाहिँ अब त्यो सुतेछ। सुतेपछि त्यो मान्छेले चाहिँ त्यो एडभान्टेज, त्यो स्थितिको एडभान्टेज लिएर नानीलाई चाहिँ अब माया गरेको जस्तो हिसाबले नानीहरू अब प्रायः इनोसेन्ट हुन्छ, कहाँ कहाँ बस्छ चाहिँ उसले चाहिँ उसको एउटा फिङ्गर चाहिँ त्यो नानीको प्राइभेट पार्टमा चाहिँ छुइदिएछ, बुझ्नुभयो। गर्दाखेरि चाहिँ के भयो भन्दाखेरिलाई अब यो नानी त रुयो करायो, अन्त गर्दाखेरि आमाहरू पनि आउनुभएछ। आमाहरू आएर चाहिँ चाल पायो what happen exactly, यस्तो यस्तो भयो भन्दाखेरि अब त्यहाँ अलिकति ब्लिडिङ पनि भएछ नानीको होइन, एउटा एकदमै डेलिकेट नानी त एकदमै अब 3 इयर्स भएपछि एकदम डेलिकेट हुन्छ। गर्दाखेरि यो के भयो भन्दाखेरि they went to the doctor, डक्टरले it was refer to the Sadar hospital. Sadar hospital जाँदाखेरि चाहिँ प्रायः यस्तो केस चाहिँ डक्टरले एकैचोटि लिँदैन, it becomes a police case. उनीहरूको विवरण लिन्छ, ब्याकग्राउन्ड लिन्छ। ब्याकग्राउन्ड लिँदाखेरि चाहिँ भनेछ कि यस्तो यस्तो भएको थियो भनेर। त्यो पछि चाहिँ यो special C 14 of 2018 corresponding to FIR or GR number 8 of 2018 यो चाहिँ सदर थानामा रेजिस्टर भएर it was refer to women's PS case, women's Sadar यहाँ जुन चाहिँ हालैमा स्थापना भएको छ वुमेन्स पिएस केसले यो लियो। अन्त वुमेन जो ओसी छ उहाँले चाहिँ यो केस चाहिँ उहाँ आफैले इन्भेस्टिगेसन अफिसर उहाँ आफै हुनुहुन्छ यसमा। यो गरेपछि के भयो भनेदेखिलाई त्यहाँदेखि केस सुरु भएर रिसेन्टली हाम्रो फास्ट ट्र्याकको कुनै प्रावधान छैन, तर पनि हामीले यो फोरेन्सिक ल्याबतिर पठाएर धेरै कुरोहरू अब यसमा मेडिकल इन्भेस्टिगेसन पनि कम्प्लिट गराएर यसलाई चार्जसिट हालैमा यो in the month of November chargesheet भयो। चार्जसिट भएर हामीले in total within a span of 1 month हामीले झन्झनै 18वटा हामीले विटनेस एक्जामिन गऱ्यौँ। त्यसमा मेडिकल डक्टर्स पनि हुनुहुन्छ, आयो पनि हुन्छ, पुलिस अफिसर्सहरू हुन्छ। हामीले एक्जामिन गरेर प्लस कोरोबोरेटिङ विटनेसेस भन्छ हामीले, त्यो उसको आमा बाबा हो उहाँहरू पनि हामीले विटनेस गरेर चाहिँ एउटा के निष्कर्ष आयो भने नै यो केस चाहिँ अन्डर सेक्सन 4 चाहिँ तपाईँको अफ the POCSO एक्टमा चाहिँ पेनिट्रेटिभ सेक्सुअल असल्ट भन्छ। पेनिट्रेटिभ सेक्सुअल असल्टलाई चाहिँ सेक्सन 3B मा चाहिँ डिफाइन गरेको छ what is penetrative assault. कुनै पनि अब बिलो the age of 18 को नानीको प्राइभेट पार्टमा जुनै पनि अङ्ग अलिकति पेनिट्रेट भएको छ भनेदेखिलाई सेक्सन 3B ले भन्छ that is penetrative assault भन्छ। अन्त यसको चाहिँ मिनिमम पनिसमेन्ट चाहिँ हो 7 इयर्स, म्याक्सिमम लाइफ हो। अनि यसमा चाहिँ आज चाहिँ के भयो भनेदेखिलाई थ्रु एभिडेन्स एन्ड जुन चाहिँ हामीले प्रोसिक्युसन पेस गर्यौँ, डिफेन्सले जुन चाहिँ क्रस गर्यो, हामीले एउटा के निष्कर्ष आयो भने चाहिँ this person was guilty under the offence of section 4 of the Protection of Children from Sexual Offences Act. यसमा चाहिँ उसको आज चाहिँ 10 years rigorous imprisonment and plus fine of rupees 2000 rupees चाहिँ आज उसलाई तपाईँको प्रोनाउन्स गर्यो। यसमा अर्को के छ भने पहिला पनि हामीले यसमा धेरै हामीले यसो कम्पन्सेसन अवार्ड गर्दै आएका छौँ। एउटा के छ भनेदेखिलाई under section 33 of sub clause 8 of the POCSO Act 2012 read with section 7 of the POCSO Rules पनि एउटा इम्पोर्टेन्ट हो 2012 को। यसमा चाहिँ के गाइडलाइन्स राख्छ भने यो चाहिँ तपाईँको सुप्रिम कोर्टमा इन the year 2018मा सेप्टेम्बर 5 तारिक सेप्टेम्बरमा चाहिँ एउटा ल्यान्डमार्क जजमेन्ट भएको थियो, Nipun Saxena versus Union of इन्डियामा चाहिँ। त्यहाँ चाहिँ रेप भिक्टिम्सहरूलाई जो चाहिँ स्टिगमाटाइज ट्रमाटाइज हुन्छ होइन, they are always marginalise, एउटा के भन्छ त्यसलाई अलिक भेदभाव गर्छ त, उनीहरूलाई चाहिँ they have to come into the mainstream भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा कम्पन्सेसनको प्रावधान चाहिँ एपेक्स कोर्ट सुप्रिम कोर्टले चाहिँ गाइडलाइन्स दिएको छ। त्यही गाइडलाइन्सको अन्तर्गत चाहिँ तपाईँको section 7 of the POCSO Rules of 2012 चाहिँ मा पनि यो पनि छ, प्लस सिआरपीमा पनि छ होइन। त्यसमा चाहिँ अब यो कम्पन्सेसन दिनुपर्छ भन्छ। यो सुप्रिम कोर्टले चाहिँ गाइडलाइन्सको अनुसार चाहिँ we have to pay, the state government has to pay 1 lakh to the victims. अन्त यसमा यो जजमेन्ट पनि आज यो जुन चाहिँ एउटा नाबालिग छ जसको नाम हामीले जहिले पनि right of confidentiality under Article 21A of the Indian Constitution, right to लाइफमा हामीले not A sorry Article 21 of the Indian कन्स्टिट्युसनमा हामीले you have to keep it as anonymity राख्नुपर्छ। त्यो नानीलाई चाहिँ यो केसमा पनि आज 1 लाख कम्पन्सेसन दिने प्रावधान मिलाएको छ।
दार्जिलिङ पहाडमा आजसम्म पनि जनजातिको मुद्दा चलिरहेको छ। यो मुद्दा आजसम्म पनि कुनै नयाँ कुरो होइन। जब चुनाव नजिक आउँदैछ तब जनजातिको मुद्दाहरू राजनैतिक पार्टीहरूले कुरा उठाउँदछ, तर मूल मुद्दा अलग राज्य गोर्खाल्यान्डलाई एकताको सूत्रमा नबाँधेर आफ्नो तरिकाले यहाँ जनजाति छैटौं अनुसूचीमाथि कुरा उठाउनुको कारण के हो त भनेर सुमिति मुक्ति मोर्चाले प्रश्न गरेका छन्। साथै यसै सन्दर्भमा सुमिति मुक्ति मोर्चाका सहसचिवले बताएका छन् कि यो व्यवस्थाहरूले जन आकांक्षा पूरा हुन सक्दैन, साथै जनताले पनि यो कुराहरूलाई बुझ्न सकेका छैनन्। सबैले अलग राज्यप्रति एक सूत्रमा बाँधेर काम गर्न पर्ने हो भनेर बताएका छन्।
विशेष गरेर अहिले दार्जिलिङ पहाडमा जुन प्रकारको जनजातिको मुद्दा सल्किएको छ, यो जनजातिको मुद्दा आज नयाँ कुरा होइन, पुरानै कुरा हो। र यो जब जब चुनाव आउँछ तब तब जनजातिको कुरा यहाँ उठान हुन्छ। हेर्नुहोस्, अनि जनजाति पनि कस्तो खालको जनजाति त हो? राज्य ऐन अनुसारको जनजाति मागेको हो कि केन्द्रीय ऐन अनुसारको जनजाति हो कि? फेरि अब छैटौँ अनुसूची भन्छ, हेर्नुहोस्, 11वटा जनजातिको कुरा आउँछ यहाँ। तर मूल मुद्दा जुन अलग राज्य जनआकाङ्क्षा जुन छ, मूल मुद्दाको मागदेखि चाहिँ किन विभ्रान्ति बनाउने कोसिस हुन्छ यहाँ? सबैको चाहना त मूल मुद्दै हो त, मूल मुद्दा त अलग राज्य हो त। अनि अलग राज्यको लागि एकताको सूत्रमा नबाँधिएर आफआफ्नो तरिकाले यहाँ जनजाति छैटौँ अनुसूचीको रोटी सेक्नुको कारण चाहिँ के हो? यो सुमिति मुक्ति मोर्चाले प्रश्न गर्न चाहन्छ। हेर्नुहोस्, अनि जनतालाई पनि थाहा छ कि यो व्यवस्थाहरूले चाहिँ जनआकाङ्क्षा पुरा हुन सक्दैन, हाम्रो आकाङ्क्षा पुरा हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै जनताले पनि यो कुरालाई किन चाहिँ निर्गोल गर्न सकिरहेको छैन, हैन? अनि हेर्नुहोस्, अब जब आफ्नो घर घडेरी छैन भनेदेखि बाहिर रुमाले भित्र गुन्द्रुक उमाले किन हुनु? सबभन्दा पहिला त आफ्नो घर घडेरी बलियो बनाउनु पर्ने हो र सबैको चाहना अलग राज्यप्रति हुनुपर्ने, सबैले अलग राज्यको लागि एकताको सूत्रमा बाँधेर काम गर्नुपर्ने। तर यहाँ आफआफ्नो राजनीतिक रोटी सेकाई, कसैले छैटौँ अनुसूची भन्दैछ, कसैले 11 जनजाति, अनि जनता अनमोलमा परेको, जनताले कुरा बुझ्न सकिरहेको छैन। फेरि भन्छ समयअनुसार जब भोट आउँछ फेरि we want Gorkhaland, फेरि भोट सक्छ, गोर्खाल्यान्डको मुद्दै छैन, जनजातिको मुद्दा छैन। र सबैको चाहना 105 दिनको स्ट्राइकमा जनताले जुन प्रकारले सेक्रिफाइस गर्यो त्यो त जनजातिको लागि होइन नि, अलग राज्यको लागि हो नि त। त्यस्तै प्रकारले यहाँ अलग राज्यको डिमान्ड गर्नु चाहिँ किन पछाडि परेर चाहिँ आज जनजातिको मुद्दाहरू अगाडि आउँदैछ? यो दुःख लाग्दो कुरा हो। र सुमिति मुक्ति मोर्चाले पनि जनजातिको मागमा काम गरिराखेको छ, तर जुन पहिलाबाट हामीलाई लागू थियो त्यही लागू हुनुपर्छ भन्ने हाम्रो माग छ। हिल ट्राइब्स, हेर्नुहोस्, हिल ट्राइब्समा कुनै पनि जाति छोडिने कुरा आएन, कसैलाई त्यो 11वटा 12वटा 13वटा भन्ने कुरा आउँदैन। सम्पूर्ण जाति हिल ट्राइब्स। हामी 1931देखि 1954सम्म हिल ट्राइब्स थियौँ। जब बङ्गालमा 30 अप्रेल 1954मा हामी बङ्गालमा अन्तर्भुक्त भयौँ, त्यस पछाडिदेखि हामीलाई पाँचौँ अनुसूची फिफ्थ सेड्युल लगाएर चाहिँ एससी एसटी ओबिसी जेनरल बनाएर फुट्यो। भनौँ त जाति त्यति बेला फुटेको थियो, हैन? र हाम्रो भनाइ छ हामीलाई पुरानै दर्जा हिल ट्राइब्सको दर्जा दिलाउन सक्नुपर्छ अनि सँगसँगै सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खा समुदायलाई चाहिँ केन्द्र ऐन अनुसार जनजातिको दर्जा प्रदान गर्नुपर्छ। यहाँ 11वटा 12वटा भन्ने कुरा आउँदैन, छैटौँ अनुसूची भन्ने कुरा आउँदैन। हेर्नुहोस्, किनभने एउटा उखान छ, काटेको बोका सोमबारे औँसी के बार पर्यो, काटेको बोका के बेथाले मऱ्यो भनेको जस्तो कुरा त हो यो। सोमबारे औँसी सोमबारै पऱ्यो नि, सबैलाई थाहा छ त। अन्त काटेको बोका त छेरोटीले मरेन, काटेरै मरेको हो नि त। त्यो कारणले गर्दा 11वटा जनजाति कुरा पनि पुरानै हो, छैटौँ अनुसूची कुरा पनि पुरानै हो। र जनताको चाहना एकातिर छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेको जस्तो। जनताको चाहना भित्री अलग राज्यको भुप्रो अहिले पनि निभेको छैन, जनआकाङ्क्षा अलग राज्य हो भनेदेखि यहाँनिर किन जनजातिको दर्जा थोप्नु, जनजातिको माग किन उठान गर्नु र अलग राज्यदेखि हामी किन टाढिनु? यो कुरो सुमिति मुक्ति मोर्चाले मान्दैन। सुमिति मुक्ति मोर्चा अलग राज्यको मागमा कटिबद्ध छ। अनि हामीले यो हिल ट्राइब्सको लागि हाम्रो प्रतिनिधि, हाम्रो प्रेसिडेन्टज्यू आज महाराष्ट्रमा हुनुहुन्छ, प्रवक्ता भरत मुखियाज्यू, उहाँहरूले सर्वभारतीय ट्राइबल एसोसिएसनका प्रेसिडेन्टसँग मिटिङ चलिरहेछ। हामीलाई त्यहाँबाट निम्तो आएको थिए र त्यहाँनिर मिटिङ एकदमै सौहार्दपूर्ण भइराखेको छ र कसरी हुन्छ हिल ट्राइब्सको पक्षमा केन्द्रीय सरकारलाई यसको औचित्य बुझाउने र सहमति ल्याउने भन्ने विषयमा त्यहाँनिर चर्चा परिचर्चा भइरहेको छ। निश्चय नै प्रेसिडेन्टज्यू फर्किसकेपछि फेरि तपाईँहरूलाई उहाँले सम्पर्क गरेर यो त्यहाँको मिटिङ बारेमा सम्पूर्ण रूपले छलफल गराउनेछन्। र हामीलाई हेर्नुहोस्, यहाँनिर असंवैधानिक व्यवस्थाहरू जस्तो कि दार्जिलिङ गोर्खा पार्वती परिषददेखि लिएर GTA 1, GTA 2 स्पष्ट छ त, आज नेटमा पाउँछ त, Bengal boundary commission, Radcliffe commission हेर्नुहोस्। अब त्यहाँनिर यो भूभागमा अहिलेसम्म भारतमा अन्तर्भुक्त भएकै छैन भनेदेखि अन्तर्भुक्त यो भारतमै अन्तर्भुक्त नभएको ठाउँमा चाहिँ के को जनजातिको कुरा हेर्नुहोस्। यदि उनीहरूले हामीलाई 30 अप्रेल 1954 बङ्गालमा अन्तर्भुक्त गर्दाखेरि एब्जर्भ एरिया एक्टको आधारमा अन्तर्भुक्त गर्दाखेरि त्यति नै बेला हामीलाई एउटा सङ्घीय राज्य भनौँ युनियन टेरिटोरी बनाइदिएको भए, अलग राज्य गठन गरिदिएको भएदेखि आज यो स्थिति हुने थिएन त।
समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको। हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार।
अब तपाईँको गाउँघरको समाचार सोझै टिस्टा रङ्गीत टेलिभिजनलाई वाट्सएपद्वारा पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ +1 732 5153541।
रङ्बुल दार्जिलिङ निवासी स्वर्गीय मोहन छेत्री मामा बाजेको गत 14 दिसम्बर 2018 शुक्रबारको दिन आकस्मिक निधन भयो। यसर्थ उहाँको अन्त्येष्टि शुद्धि कार्य आगामी 23 दिसम्बर 2018 आइतबारको दिन निजी वासस्थान ओभर्ड रेलवे साइडिङ रङ्बुलमा सम्पन्न हुने भएकोले उहाँको शवयात्रामा सहभागी हुने आफन्तजन, इष्टमित्र तथा गाउँ समाजका सबैलाई उक्त दिन उपस्थित भई मृत आत्माको चिर शान्तिको कामना गरिदिने विनम्र अनुरोध गर्दछौँ। विनीत भानिज वीरेन छेत्री एवं सम्पूर्ण शोकाकुल परिवार। स्वागत छ यहाँहरूलाई यस छोटो विश्राम पश्चात। अब सुन्नुहोस् आजको रहल खबर। A1 सर्भिसेसका एमडी रन्जु परियारले 11th लेभलमा नेसनल एक्सलेन्ट वुमन अवार्ड पाएको थिए। उक्त अवार्ड पाउनुको मुख्य कारण बताएकी छिन् कि उनले दिल्लीमा A1 सर्भिसेसको निशुल्क ट्रेनिङ सेन्टर खोलिदिएकी छिन्, जसमा दार्जिलिङबाट काम गर्न जाने युवा युवतीहरूलाई कष्ट गर्न नपरोस्, कारण नयाँ जग्गामा जाँदा उनीहरूले राम्रो संरक्षण पाउन नसकेकोले धेरै असुविधाहरू पाउने गर्दछन्। तसर्थ उनले यो A1 services खोलिदिएकी छिन्।
म रन्जु परियार। अहिले मेरो दिल्लीमा A1 services company, आफ्नै कम्पनी एमडी हो म। एक्चुली यो चाहिँ हाम्रो दिल्लीमा 11th लेभलमा नेसनल एक्सिलेन्ट वुमेन अवार्ड हो। यसमा चाहिँ उहाँहरूले मलाई चुनिनु भयो गोर्खापट्टि, गोर्खाको एउटा चेलीको रूपमा। त्यसमा चाहिँ उहाँहरूले मेरो इन्टरभ्यूहरू लिनुभयो दुई तीनपल्ट। अन्त सोसियलहरूमा पनि अब म धेरै एक्टिभ छु। दिल्लीमा जस्तो अब हाम्रो नारीहरूलाई सपोर्ट गर्ने धेरै काम कुरोहरू गरिरहेको छु मैले। तर यो चाहिँ मैले कहिले पनि अगाडि अब यस्तो सोसियल मिडियातिर हालिनँ। तर जसले पनि यो मलाई अवार्ड चुन्यो उनीहरूले चाहिँ मलाई देखि नै राखेको थियो, त्यो कारणले चाहिँ उनीहरूले मलाई यो अवार्डमा दियो। अन्त प्लस मेरो A1 services जति पनि अब कम्पनीमा मेरो काम गर्नेहरू छ उनीहरूलाई चाहिँ मैले ट्रेनिङ दिन्छु, त्यो फ्री अफ कस्ट ट्रेनिङ दिन्छु। प्लस उनीहरूलाई कामहरू लगाउने कामहरू गरिरहेको थिएँ अहिलेसम्म। र अझै अगाडि यसलाई व्यवस्थित ढङ्गमा लिएर काम गर्नुको लागि चाहिँ मैले दार्जिलिङमा पनि आएर अहिले यो मेरो उद्देश्य चाहिँ त्यही नै हो कि हाम्रो जति पनि यहाँबाट नारीहरू जान्छ दिल्लीमा गएर एउटा नयाँ जग्गामा जाँदाखेरि चाहिँ उनीहरू अलमल्ल परेको हुन्छ। आफ्नो भाषा पनि जुन चाहिँ हिन्दी भाषा छ त्यो पनि राम्रो जानेको हुँदैन है। दार्जिलिङमा एउटा बेकारीको धेरै समस्या छ, त्यो हुनाले गर्दाखेरि चाहिँ हाम्रो युवा युवतीहरू धेरै दिल्ली जस्तो जग्गामा गएर दिल्ली बम्बईतिर कामहरू गर्नुहुन्छ र उहाँहरू एउटा सही ढङ्गमा सही जग्गामा पुगेर उनीहरूको एउटा काम सही ढङ्गमा चाहिँ अब उनीहरू एउटा जुन चाहिँ गार्जन हुन्छ नि, गाइड, त्यो पाउनु सकेको हुँदैन। त्यो कारणले चाहिँ त्यहाँनिर गएर उहाँहरू कसैले अब कोठीतिर काम गर्छ, उनीहरूलाई अब पैसै नदिकन निकालिदिन्छ, बिमार भएर निकालिदिन्छ, कसैलाई चाहिँ अब त्यो एउटा बन्दी बनाएर उनीहरूले राखेको हुन्छ, जिन्दगीभरको लागि कामहरू गराउँछ। कति अब यस्तो यो हाम्रो महिलाहरूलाई अब टर्चरहरू भएको हुन्छ। त्योहरू सबै मैले आफ्नो आँखाले देखेर भोगेर म अब सबै कुरो अब स्पष्ट म भइसकेको छु। दिल्लीमा अब 9-10 वर्ष त मेरो यो कम्पनीलाई नै भयो, त्योभन्दा पहिलादेखि नै म त्यहाँनिर बसेर आएको हो। र यो सब देख्दाखेरि चाहिँ मैले एउटा सानो च्यानल मार्फत चाहिँ अब भन्नु चाहन्छु कि हाम्रो जति पनि नारीहरू आउनुहुन्छ, अहिले मैले A1 सर्भिसेसको चाहिँ फ्री अफ कस्ट बस्नु खानु ट्रेनिङ सेन्टर खोलिदिएको छु। गुडगाउँ एउटा मेरो अफिस बनाएको छु। त्यहाँनिर चाहिँ जति पनि हाम्रो यहाँबाट दार्जिलिङबाट नारीहरू जानुहुन्छ, यहाँनिर मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो A1 services अहिले मैले धेरै यहाँनिर एडभर्टाइजहरू गरिरहेको छु, च्यानल मार्फत पनि म गर्दैछु र फोन नम्बरहरू पनि सबै म बाहिर पम्पलेटहरू बाँडेर सबैलाई दिन्छु। र यहाँ सुपर मार्केटमा पनि मैले एउटा अफिस खोलेको छु, जो चाहिँ मलाई त्यहाँ आएर हाम्रो नारीहरूले सबै कुरा बुझेर फेरि उता मलाई कन्ट्याक्ट गरेर उता त म गाइडेन्सको लागि रेडी नै छु है। अन्त त्यहाँ गएर मसँग कामहरू गरेर उनीहरूले अगाडि बढ्नु चाहन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ निर्ढुक्क भएर चाहिँ उनीहरू आउनु सक्नुहुन्छ उता दिल्लीमा। हेर्नुहोस् है, विश्वास त अब दिल्लीमा पनि यति ज्यादा अब एजेन्सीहरू छ। के हुन्छ भनेदेखि उहाँहरूले एजेन्सी त खोल्नुभयो, तर कसैको रेजिस्ट्रेसन छैन, कसैकोमा त्यो जुन चाहिँ एउटा लिखित रूपमा काममा लगाइदिने कुनै पनि डकुमेन्टेसन हुँदैन उनीहरूकोमा। मेरोमा चाहिँ अहिले सरी है, मैले ल्याउनु अहिले हतारमा मैले ल्याउनु सकिनँ, तर मेरो चाहिँ कम्पनी रेजिस्ट्रेसन हो। अन्त त्यो हुँदाखेरि चाहिँ म एउटा चाहिँ अब क्लाइन्टसँग टर्म अफ कन्डिसन हुन्छ, त्यो पनि एउटा गराउने, एउटा जो हाम्रो यहाँ काम गर्ने अब लेबर हुन्छ उसलाई पनि गराउने, जो हाम्रो अब नारीहरू हुन्छ होइन, त्यो अब टर्म अफ कन्डिसनमा उनीहरूलाई साइन गराएर उनीहरूको बिमारीको खर्चदेखि लिएर उनीहरूलाई दिवालीको बोनसदेखि लिएर सबै दिलाउने चाहिँ म कोसिस गर्छु भनेर चाहिँ म अहिले यो प्रयत्न गरिरहेको छु। अब दिल्लीमा जानेहरू त हेर्नुहोस् है, यत्रोजना यत्रो बेसी एजेन्सी खोलेर पनि उनीहरूले सही ढङ्गमा त अब काम गर्यो गरेन त्यो त म अब यहाँबाट भन्न सक्दिनँ है। तर मैले जुन चाहिँ सोचेको छु, एउटा मैले देखेर हाम्रो नानीहरूप्रति चाहिँ उता दिल्लीमा चाहिँ कस्तो खालको व्यवहार हुन्छ, धेरैजनालाई त अब बन्दी मजदुर बनाएरै राखेको छ नि त कतिजनालाई। अब कतिजनालाई फेरि अब यहाँबाट हाम्रो दिदीबहिनीहरू कामहरू सिकेर गएको हुँदैन, अनि त्यो कारणले गर्दाखेरि 1 महिना 2 महिना 2 दिन 3 दिन काम लगाइदिन्छ, उनीहरूलाई त्यसै निकालिदिन्छ। कतिजनाले फेरि कामहरू लगाइदिन्छ, उनीहरूको सेलेरीहरूको के हो कसो त्यो फर्स्ट टाइम मिलाइदिन्छ, त्यहाँबाट एजेन्सीहरूले त्यहाँबाट छोडेर जान्छ, त्यहाँदेखि त तिनीहरूको पत्तै पनि हुँदैन। अनि त्यो हिसाबले चाहिँ मैले सोचेको म चाहिँ काम गर्नु A1 services 9 या 10 इयर्स मेरो भयो, यस चोखो चल्दैछ एकदमै। तर म यो अहिले जुन चाहिँ यो मैले फुल टाइम मेट्सहरूको लागि मैले गरेको छु, हाम्रो नारीहरूको एउटा समस्या देखेर मैले जुन चाहिँ अगाडि बढ्ने कोसिस गरेको छु, यसमा चाहिँ मैले अब राम्रै गर्छु, सुरुवातदेखि नै राम्रै नै होस् भनेर गरेको छु। यसमा चाहिँ अब नारीहरूले पनि मलाई एउटा सपोर्ट गर्नु पर्यो उता आएर पनि, कि हाम्रो जुन चाहिँ टर्म अफ कन्डिसनमा छ, यहाँबाट यदि उनीहरू दुःख पाएर नै उनीहरू कामको लागि नै गएको हो भनेदेखि उनीहरूले पनि कोअपरेट गर्नु पर्यो यो कुरा।
गत 14 डिसेम्बरदेखि 16 डिसेम्बरसम्म कलकत्ताको साइन्स सिटीमा German shepherd dog TP Ray memorial speciality show भएको थियो, जसमा ओपन लेस 22 महिनादेखि 5 वर्षसम्म पुगेका जर्मन शेपर्ड डगहरूले सोमा भाग लिएका थिए, जसमा बंगालका सर्वप्रथम B4 title दार्जिलिङका जर्मन शेपर्ड डगले पाएका थिए भनेर जर्मन शेपर्डका मालिकले प्रेस मार्फत बताएका छन्।
यो चाहिँ B4 title पाएको यसले ओपन क्लासमा 24देखिको तपाईँको झन् 3-4 इयर्ससम्मको हुन्छ क्या तपाईँको ओपन क्लास भनेपछि मेलमा जर्मन सेपर्ड स्पेसलिस्टमा। अन्त यो चाहिँ तपाईँको बङ्गालमा फर्स्ट टाइम होला कि यो B4मा टाइटल पाएको क्या तपाईँको। अन्त यसमा चाहिँ डन्ट नो, यसमा चाहिँ तपाईँको जम्मा कति 22वटा कुकुरले चाहिँ पार्टिसिपेट गरेको थियो हो। 22वटामा चाहिँ तपाईँको 14वटा इम्पोर्ट, अन्त 8वटा चाहिँ ब्रेड इन इन्डिया थियो। अन्त यसमा चाहिँ तपाईँको यसको चाहिँ यसलाई चाहिँ ह्यान्डलिङ गरेको थियो डच भन्ने त्यो केटा चाहिँ तपाईँको उसको मध्य प्रदेशको ह्यान्डलर है। अन्त यसको चाहिँ एउटा के प्रब्लम भएको थियो भने यसको चाहिँ त्यो खुट्टामा लागेको थियो क्या अगाडि। अन्त फेरि झनै एक महिना जति चाहिँ यो यसको एक्सर्साइजहरू भएको थिएन।
रेस्टमै थियो यो क्या तपाईँको। अन्त मैले एकैचोटि उता लगेर त्यो सोमा उस गराएको यसलाई है। अन्त मेरो अर्को त्यो फिमेल थियो बच्चा, त्यो चाहिँ पप्पी क्लासमा चाहिँ तपाईँको VP6 पायो त्यसले, अल त्यो जर्मन सेफर्ड स्पेसलिस्टमा। अनि अल ब्रिडमा चाहिँ पप्पी क्लासमा सेकेन्ड भएको त्यो चाहिँ तपाईँको। अन्त यो चाहिँ तपाईँको जति पनि यिनीहरू चाहिँ तपाईँको त्यो जर्मन सेफर्ड स्पेसलिस्ट भनेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इन्डियाको टप टप ब्रिडरहरू हुन्छ क्या तपाईँको। अन्त त्यसमा तपाईँको 14वटा जुन इम्पोर्ट ल्याएको थियो, जस्तो रमेश कपिल कृष्णमूर्ति भन्छ है, त्यो हो तपाईँको किङ्सवे क्यानलको। अन्त उनीहरूको ह्यान्डलर डल्लै तपाईँको बाहिर जर्मनबाट लिएर आएको थियो। उहाँहरूले दिनुहुन्छ तपाईँको कति भन्दाखेरि 4 लाख 5 लाखहरू दिएर चाहिँ ह्यान्डलर लिएर आएको हुन्छ क्या तपाईँको त्यो सोमा है। त्यो सिजनभरि उनीहरूले उस गरिदिन्छ। अन्त हो त्यसरी गरेको क्या तपाईँको। अन्तखेरि हामीले चाहिँ यो मैले चाहिँ फर्स्ट टाइम लगेको हामी दार्जिलिङबाट है। अन्तखेरि एकदमै राम्रो रेस्पोन्स पाएँ क्या क्यालकाटामा पनि, अब आम्बो दार्जिलिङबाट पनि भन्ने क्या अब, किनभने फर्स्ट टाइम हो क्या तपाईँको, अहिलेसम्म कसैले लगेको थिएन हाम्रो दार्जिलिङ त के नर्थ बेङ्गालबाट पनि कसले पार्टिसिपेट गरेको थिएन है। अन्त यो स्पेसलिस्टमा हामीले पार्टिसिपेट गर्दाखेरि चाहिँ भयङ्कर राम्रो रेस्पोन्स पाएँ क्या। इभन तपाईँको जो कलकत्ताको लोकल ब्रिडरहरू छ है, त्यो ठुल्ठुलो ब्रिडरहरू पनि छ क्या कलकत्ताको, सबले एकदम राम्रो फिडब्याक दियो क्या अब। अन्त अहिले स्टिल अहिलेसम्म मलाई अघि हिजो पनि मलाई फोन गरेको थियो, अघि बिहान पनि फोन गरेको थियो क्या अब, तेरो कुकुर कहाँबाट ल्याएको, एकदम राम्रो रहेछ त्यस्तोहरू क्या तपाईँको। अन्तखेरि एकदमै उस छ तपाईँको। अब नेक्स्ट म जाँदैछु नेक्स्ट मन्थ तपाईँको भुवनेश्वर है, उडिसा है, भुवनेश्वरमा छ तपाईँको 12मा स्पेसलिस्ट। अन्त हो त्यसको लागि फेरि यसलाई लाँदैछु। अन्त पुणे र हैदराबाद पनि जानेवाला थियो, त्यो चाहिँ अलिक टाइम पुगेन क्या तपाईँको। नेक्स्ट मन्थ 5 तारिक रहेछ हो उयो हैदराबाद, अन्त पुणे पनि त्यो भएर चाहिँ अन्त टाइम भएन क्या। अन्तखेरि मैले चाहिँ अन्त सँगै नलगेको यसलाई फेरि, किनभने यो ज्यादा स्ट्रेस हुन्छ क्या ट्राभलिङ गऱ्यो भने है।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन, प्रतिबिम्ब पाहारको।